यति धेरै तगडा यो माछा। दिदी त फेमस हुनुभएको छ नि।
दिदीले पनि फलो गर्नु भएको छ कि छैन?
कटिङ स्किल देख्नुहुन्छ त दिदीको यहाँनिर यसरी। कति वर्ष भयो कटिङ गर्न थाल्नु भएको?
यो 5 वर्ष।
5 वर्ष मात्रै हुँदैछ। त्यही ठुलो लागेको रहेछ बजार। यतिखेर कुन सब्जी सस्तो छ?
त्यो भनेको इस्कुस छ अहिले।
इस्कुस सस्तो कसरी केजी? सबभन्दा महँगो चाहिँ कुन छ यतिखेर? मार्दै हुनुहुन्छ ल फङ्गस चाहिँ। आहा, ठक्कै मार्नुभयो। ठुलो साइजको नि एउटै हो विकेटको दाम? आच्छी आमामा, हेर्नु यस्तो कडा माछा रहेछ यो चाहिँ, ताजा ताजा है। कुन ठाउँको माछा यो? यो चाहिँ कसरी केजी? यहाँ बसेको चाहिँ कति? 30 रुपियाँ? ए सबैले 30 रुपियाँ दिनु पऱ्यो कि ठाउँ अनुसार?
अब ठाउँ अनुसार हो त।
ए ठुलो यो आलुवालाले कति दिनु पऱ्यो यहाँ?
100।
यो चाहिँ कसरी भेन्डी चाहिँ कसरी आन्टी?
भिन्डी 40 रुपियाँ पाउनु।
पावाको? आमा कति महँगो।
एकदम महँगो, 50 रुपियाँ पाउ छ बाबु।
ए 10 दिन, आज 8 दिन भयो नि तपाईँ भिडियो नहालेको, 7 दिन ठ्याक्कै भयो।
हेलो साथीहरू, सेवारो नमस्कार, गुड आफ्टरनुन। र सधैँ चाहिँ किसान व्यापार व्यवसाय साथै उपभोक्तालाई फाइदा हुने उद्देश्यले चाहिँ आज भने साथीहरू दसैँ पछाडि चाहिँ ठ्याक्कै हाट बजार घुम्ने क्रममा चाहिँ आएको छु। सुनसरी जिल्लामा अवस्थित तपाईँहरूको झुम्का हाट बजार एक्सप्लोर गर्नका लागि साथीहरू आज चाहिँ भने दसैँ पछाडि चाहिँ यो मेरो पहिलो हाट बजार रहनेछ भने साथीहरू झुम्का हाट बजार एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनु छु के कस्तो छ त झुम्का हाट बजार दसैँ पछाडिको। अहिले चाहिँ भने ठ्याक्कै रहेको छ साथीहरू म यो इटहरीको भाट भटेनीमा र झुम्का हाट बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू ठ्याक्कै यो इटहरीबाट ठ्याक्कै 6 किलोमिटर तपाईँहरू काठमाडौँ जाने हाइवे सिधै महेन्द्र रोड हाइवे सिधै जानुभयो भने झुम्का चोकबाट ठ्याक्कै दक्षिण साइड चाहिँ तपाईँहरू झुम्का हाट बजार लागेको देख्न सक्नुहुन्छ भने अब चाहिँ भने पुरै झुम्का हाट बजार चाहिँ एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउनु साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू। यो देख्नुहुन्छ तपाईँहरूले पूर्व पश्चिम राजमार्ग महेन्द्र हाइवे सिधै तपाईँहरू पूर्व साइड चाहिँ इटहरी पुग्न सक्नुहुन्छ भने यताबाट तपाईँहरू सिधै महेन्द्र हाइवे काठमाडौँ जाने रोड भइहाल्यो साथीहरू। र यहाँबाट चाहिँ तपाईँहरू ठ्याक्कै झुम्का हाट बजार एक्सप्लोर गर्न सक्नुहुन्छ। यो भित्र चाहिँ पुरै बुधबारको दिनमा शनिबारको दिनमा यो बजार लागेको देख्न सक्नुहुन्छ भने देख्नुहुन्छ भिडभाड यहाँ। आहा, यस्तो दसैँ पछाडि पनि यति धेरै भिडभाड रहेछ बजार। यो चाहिँ भर्खर स्टार्टिङ पोइन्ट मात्रै हो साथीहरू झुम्का बजारको। देख्नुहुन्छ हरियो सब्जीहरू। कसरी मुठा अङ्कल यो?
यो निग्रो 25, राई साग 50।
रायो साग चाहिँ 50 रुपियाँ मुठाको रायो साग। यतापट्टि चाहिँ पुरै यो कपडाको लाइन देख्नुहुन्छ भने यतापट्टि देख्नुहुन्छ निङ्ग्रो। निङ्ग्रो यति धेरै पाउँछ झुम्का बजारमा। यहाँ देख्नुहुन्छ भिडभाड मानिसहरूको पुरै किनबेच गरेर आवत जावत गरिरहेको छ यतिखेर चाहिँ। यहाँ चाहिँ अरू टाइममा पनि तपाईँहरू सब्जीहरू पाउन सक्नुहुन्छ, ताजा ताजा सब्जीहरू देख्नुहुन्छ यहाँनिर यसरी। कसरी हो सब्जी? ल यहाँ त सधैँ हुन्छ नि होइन, हटिया नलाग्दा पनि डेली हुन्छ यहाँ चाहिँ।
सधैँ डेली डेली।
तपाईँ चाहिँ यहाँको व्यापारी, तपाईँको दोकान?
हजुर ए हो।
ए कताको सब्जीहरू हो यिनीहरू?
यो इटहरी इनर्वा गाताबाट उतैबाट ल्याउने
इटहरी यिनीहरू। ए यो चाहिँ सागहरू चाहिँ कताको?
साग त अहिले इटहरीबाट ल्याएको।
कसरी मुठा यो?
पाउको 40 रुपियाँ,
पावाको 40 रुपियाँ। यो चाहिँ कसरी लौका चाहिँ?
लौका 80 रुपियाँ गोटा।
यतिखेर कुन सब्जी सस्तो छ?
सस्तो बनाएको इस्कुस छ अहिले
इस्कुस सस्तो कसरी केजी?
40-50 छ।
40-50। सबभन्दा महँगो चाहिँ कुन छ यतिखेर?
सबभन्दा महँगो त अहिले कौली छ,
यो सेतो काउली कसरी?
180-200सम्म छ।
180-200सम्म छ। आम्मा यति महँगो। ल धन्यवाद तपाईँलाई। यो मेन सब्जी मार्केट चाहिँ यहाँको भित्र देख्नुहुन्छ तपाईँलाई, चाहिँ भर्खर स्टार्टिङ पोइन्ट मात्रै साथीहरू देख्नुहुन्छ। म यहाँको पुरै मेन मार्केट एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने छु भने यतापट्टि साइड साइडमा कपडाहरू देख्नुहुन्छ तपाईँहरूले। यहाँको दसैँ पछाडि पनि यस्तो बिजी छ होला झुम्का बजार, त्यही ठुलो लागेको रहेछ बजार। यो बजार चाहिँ मेरो सेकेन्ड टाइम हो साथीहरू झुम्का बजार। यो इनर्वा पछाडिको दोस्रो ठुलो बजार चाहिँ यो लाइनमा झुम्का बजारै होला साथीहरू। के कस्तो छ त झुम्का बजारमा यतिखेर देखाउनु छु तपाईँहरूलाई। देख्नुहुन्छ भिडभाड यहाँनिर यस्तो बिजी छ। साँझको अहिले 4:30 बजेको छ भने धेरै जस्तो मान्छेहरू चाहिँ यो टाइममा सब्जी किन्न बजारमा आउँछ भने यो बजार चाहिँ हप्ताको 2 दिन लाग्छ भने आज चाहिँ बुधबारको दिन रहेको छ। शनिबार पनि साथीहरू यो बजार चाहिँ एकदमै ठुलो लाग्छ। ल देख्नुहुन्छ यहाँनिर तपाईँहरूले भिडभाड मानिसहरूको। यो लाइन पनि यत्तिकै भिडभाड छ भने यहाँ पर चाहिँ तपाईँहरूले यहाँको माछा बजार देख्नुहुन्छ भने यो पुरै लाइन चाहिँ तपाईँहरूले यहाँको भेजिटेबल्स मार्केट यतापट्टि देख्नुहुन्छ। लड्डुहरू यसरी ठक्कसँगले रातो पहेँलो लड्डुहरू। कसरी केजी छ लड्डु भाइ? 400 रुपियाँ केजी। 400 रुपियाँ केजी रहेको छ लड्डु चाहिँ साथीहरू। दसैँ पछाडिको झुम्का बजार देख्नुहुन्छ यसरी माटोको आइटमहरू यसरी। कसरी आन्टी खुत्रुके?
कुन लानुहुन्छ?
सानोको कति पर्छ?
50 रुपियाँ।
ठुलोको चाहिँ?
ठुलो 120, 100 रुपियाँ।
ए कति अट्छ पैसा त?
अब खोइ अब
कति अट्छ? 200 रुपियाँमा ठुलो खुत्रुके पाउनुहुन्छ तपाईँहरूले ल। 2-3 लाख अट्छ। 2-3 लाख हजारवाला हाल्यो भने 2-3 लाख अट्छ ल, त्यो चाहिँ हो। अब के के कस्तो छ त यो झुम्का बजारमा तपाईँहरूले देख्नुहुन्छ शनिबार र बुधबार लाग्ने हाट बजारमा यहाँ दाइले के के राख्नु भएको छ यसरी? आहा, के के राख्नु भयो दाइ? यो के हो यो?
परवल। यो कसरी मुठा? यो 15 रुपियाँ मुठा। 10 रुपियाँ मुठा थियो, अहिले 15 रुपियाँ मुठा भएछ। सिजन सकिन लाग्यो यसको, सकिन लागेछ सिको। साग पिँडालुको साग। ए यता देख्नुहुन्छ हरियो सब्जीहरू तपाईँहरूले यहाँनिर झुम्का बजारमा। अक्कबारे कसरी भाइ? पावाको 80, आधा किलो 150। रातै हरियो सेम हो, एउटै रेम हो। इस्कुस पनि देख्नुहुन्छ यहाँ। इस्कुस चाहिँ कसरी हो भाइ? 30 रुपियाँ किलो। इस्कुस 30 रुपियाँ। यो खोर्सानी चाहिँ 40 रुपियाँ। टमाटर चाहिँ कसरी छ? ए 80, 70, 60 टमाटर चाहिँ। तिन खालको टमाटरको दाम भन्नुभयो होला। ल यो भित्र देख्नुहुन्छ भिडभाड तपाईँहरूले झुम्का बजारमा। बुधबार र शनिबार लाग्ने यो हाट बजार चाहिँ आज चाहिँ बुधबारको साँझको 4:30 बजेको छ भने तपाईँहरूले देख्नुहुन्छ फर्सी यहाँ कटेर राख्नु भएको रहेछ। कसरी यो फर्सी? 80 रुपियाँ केजी। आहा, त्यसरी कटेर राखेको फर्सी तपाईँले 80 रुपियाँ केजी देख्नुहुन्छ भने यो पाल टेन्ट टाँगेकोले गर्दाखेरि चाहिँ अलिकति राम्रो देखिएको छैन होला साथीहरू, रातो निलो पहेँलो भएकोले यहाँ एकदमै भिड हुन्छ साथीहरू। जाडो महिनामा त चाहिँ टेन्ट टाँगेको हुँदैन, एकदमै भिडभाड देखिन्छ परबाट हेर्दा चाहिँ। ल यता पनि देख्नुहुन्छ होला भिडभाड झुम्का बजारमा। हप्तामा दुईपल्ट लाग्दा पनि यो बजार यति ठुलो लाग्छ। आमामा यहाँ देख्नुहुन्छ दालको आइटमहरू पुरै यसरी तपाईँहरूले कालो दाल, गहत। कालो दाल कसरी आन्टी? यो चाहिँ कति 200 नै हो? त्यो कुटेको पनि 200 नै? ए कुटेको पनि 200, नकुटेको पनि 200 नै रहेछ कालो दाल। यहाँ चाहिँ आन्टीले के राख्नुभएको छ?
खायवला तरुल बुड़बक भए गेल
घरतरुल। यो पनि निक्लिने बेला भइसक्यो यतिखेर है। कुन तरुल आन्टी हो?
ई ने तरकारी खायवला छी आ ईटा तरुल छी।
हजुर तरुल। कुन तरुल?
ई घरे तरुल।
कन्ची तरुल? घर तरुल। ए कसरी केजी?
100 टका।
100 रुपियाँ केजी। 100 रुपियाँ केजी घर तरुल तपाईँहरूले देख्नुभयो यहाँनिर। यतापट्टि देख्नुहुन्छ मसिनो। यो चाहिँ के को मुन्टा आन्टी हो? घिरौलाको मुन्टा पनि बिक्छ है। कसरी हो? 30 रुपियाँ मुठा। 25ले दिनुहुन्छ। ए 30 रुपियाँ मुठा। रायो साग पनि राख्नु भएको रहेछ थोरै। ल यतापट्टि त्यो भिडभाडतिर जाँदैछ साथीहरू। म चाहिँ झुम्का बजारको ताजा ताजा बैगुन रहेछ। यो चाहिँ कसरी हो दाइ बैगुन? पावाको 30। 30 तिया 90, 120 रुपियाँ केजी बजारको चाहिँ। इस्कुसहरू पनि एकदमै धेरै छ पाहाडमा, पहाडे इस्कुसहरू। तराईमा त पाइँदैन साथीहरू इस्कुस। यता पनि देख्नुहुन्छ त्यत्तिकै भिडभाड तपाईँहरूले यहाँनिर यसरी लागेको देख्न सक्नुहुन्छ। यो लाइन पुरै सब्जीको लाइन देख्नुहुन्छ भने यहाँ देख्नुहुन्छ, यहाँ चाहिँ एकदमै भिडभाड रहेछ। ल भित्रभित्रसम्म हेर्न तपाईँहरूले हप्तामा दुईपल्ट लाग्दा पनि तपाईँहरूले यो बजार यति भिडभाड देख्नुहुन्छ झुम्का बजार। यो चाहिँ मैले सेकेन्ड टाइम तपाईँहरूलाई फेरि झुम्का बजार देखाएँ भने अब भने यतापट्टि थोरै भिडभाडतिर छिर्नु पर्यो साथीहरू। यहाँ चाहिँ ठुलो खालको परवल राख्नु भएको रहेछ यसरी। यो कसरी दाइ परवल? 120 रुपियाँ केजी। ठुलो खालको परवल 120 रुपियाँ केजी। यतापट्टि देख्नुहुन्छ सानो खालको परवल। यो चाहिँ सानो खालको चाहिँ कसरी परवल? यो चाहिँ 100 रुपियाँ, 20 रुपियाँ सस्तो छ मसिनो खालको परवलको चाहिँ। धनियाँ देख्नुहुन्छ, धनियाँ हानथाप यहाँनिर भइरहेछ ल यसरी देख्नुहुन्छ धनियाँ। कसरी दिदी? 20 रुपियाँ मुठा? 20 रुपियाँ मुठा लोकल धनियाँ। यो ठुलो मुठा चाहिँ तपाईँले फुटाउनु भएको? हजुर 40 20 10 20 20को रहेछ। 40 रुपियाँ मुठा, सानो मुठा बनाएर बेच्दै हुनुहुन्छ। यहाँसम्म लागेको देख्न सक्नुहुन्छ सब्जी मन्डी तपाईँलाई। यो ठ्याक्कै यो बजारको उत्तर साइडमा चाहिँ भने यतापट्टि देख्नुहुन्छ तपाईँले दक्षिण साइडमा यो बजार चाहिँ यसरी भिडभाड लागेको देख्न सक्नुहुन्छ। ल साँझको 4-5 बज्न लागेको छ अहिले चाहिँ देख्नुहुन्छ यसरी भिडभाड यहाँनिर। अब यहाँको माछा बजारहरू पनि पुरै एक्सप्लोर गर्नेछु भने म खै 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 निक्लिन अप्ठ्यारो भएको छ। ल यतापट्टि पनि देख्नुहुन्छ तपाईँले परवल पुरै बैगुनहरू यसरी। यो चाहिँ कसरी भेन्डी चाहिँ कसरी आन्टी?
भिन्डी 40 रुपियाँ पाउ।
पावाको? आमा कति महँगो,
एकदम महँगो, 50 रुपियाँ पाउ छ बाबु।
40 रुपियाँ पावा। म बाफ्रे यति महँगो छ। केजीको चाहिँ कसरी?
केजीको 140 रुपियाँ दिन्छु।
140 रुपियाँ केजी। आमा यो चाहिँ
यो 60 रुपियाँ।
के पो हो त?
यो कुर्मी हो, काँक्रा जस्तै लाग्छ।
कुन्नी। यो चाहिँ, यो त के पो?
यो 30 रुपियाँ पाउ। यो परवल हो,
परवल छ। यो र यो सेम हुँदो रहेछ त। कुन मिठो यसमा?
दुइटै मिठो।
टेस्ट एउटै हो? ए दुइटै।
भिन्डी 40 टका पाउ।
40 टका आमा 40 रुपियाँ पावा अघि।
ल्या दिबी रे भाषा।
आन्टीले के भन्दैन चाहिँ मैले चाहिँ कुरा बुझेन। देख्नुहुन्छ यतापट्टि बैगुन पनि यतिखेर छ टन्नै ल। तर महँगो छ सब्जीको मूल्यहरू चाहिँ यतिखेर बढिसकेको छ साथीहरू। ल यहाँ देख्नुहुन्छ बाटो पानी परेर पानी भर्खर भर्खर रोकिएको छ।
पानी बाढीले एकदमै धेरै क्षति गरेको छ नेपालमा साथीहरू। जेनजीले भन्दा धेरै क्षति चाहिँ पानीले गरेको छ भने देख्नुहुन्छ यतापट्टि यसरी एकदमै व्यस्त छ यतिखेर चाहिँ साँझको टाइममा। ल यहाँ चाहिँ एकदमै धेरै भिड रहेछ। यो कसरी यो कोपी? 120 रुपियाँ केजी। आमामा, 120 रुपियाँ केजी कोपी चाहिँ। काँक्राहरू पनि देख्नुहुन्छ धेरै। ल यो लाइन छिर्नु पर्छ साथीहरू। यतापट्टि देख्नुहुन्छ यस्तो बिजी छ। ल यो चाहिँ कसरी लामो खोर्सानी?
यो पाउ 40, 80, यताको 20।
ए पावाको 20। यो चाहिँ सस्तो रहेछ, पावाको 20 रुपियाँ भन्ने हुनुहुन्छ। टमाटर देख्नुहुन्छ कति ताजा ताजा टमाटर यस्तो टल्किरहेछ। कसरी अङ्कल टमाटर?
किलो 70।
किलोको 70, किलोको 70 टमाटर देख्नुहुन्छ तपाईँहरूले। काँक्रा देख्नुहुन्छ एकदमै धेरै रहेछ यहाँनिर।
बन्दा के नाउँ छ?
70 रुपियाँ केजी बन्दा। यो चाहिँ कसरी काँक्रा? 40 रुपियाँ केजी काँक्रा। आज ट्राइपोड ल्याउन बिर्सेछु, त्यही भएर अलिकति अप्ठ्यारो भइरहेछ भिडियो गर्न चाहिँ। ल अब यहाँको माछा बजार पुरै एक्सप्लोर गर्ने छ साथीहरू। थोरै सब्जीको मूल्यहरू बुझिहाल्यो तपाईँहरूलाई के कस्तो रहेछ भन्ने थाहा पाइहाल्नुभयो भने अब यतापट्टि नयाँ नयाँ सब्जीहरू देख्यो भने तपाईँहरूलाई म यहाँ देखाउनेछु भने। यसरी देख्नु च्याउ, यो डल्ले च्याउ कसरी यहाँ दिदी? 100 रुपियाँ पोका, 100 रुपियाँ पोका रहेको छ डल्ले च्याउ चाहिँ। ल इस्कुस चाहिँ एकदमै धेरै रहेछ साथीहरू बजारमा यतिखेर। यतापट्टि छ च्याउहरू चाहिँ। फुलकोपी पनि एकदमै धेरै निक्लेछ, तर एकदमै महँगो छ, 120 रुपियाँ केजी छ फुलकोपी तपाईँहरूले देख्नुहुन्छ। ल यतापट्टि चाहिँ पुरै आलु प्याजको लाइन छ, थोरै आलुको मूल्यहरू बुझ्नु पऱ्यो यतापट्टि। यहाँ देख्नुहुन्छ दुई खालको आलु। कसरी आन्टी आलु? 100मा 3 किलो। उताको सेतो? सेतो चाहिँ महँगो रहेछ, 2.5 किलो, 100को 2.5 किलो। यो चाहिँ 3 किलो। ल झन्डै 35 रुपियाँ केजी पऱ्यो रातो आलु चाहिँ। दुई खालको आलु, सेतो आलु चाहिँ अलिकति महँगो हुँदो रहेछ। ल यहाँ देख्नुहुन्छ आलु प्याजमा यति धेरै व्यस्त छ। ल आमा पुरै आलु प्याज, आलु प्याज, प्याजै प्याज। यता देख्नुहुन्छ यो चाहिँ पुरै आलु प्याजको लाइन देख्नुहुन्छ परेछ म तपाईँहरूलाई। यस्तरी प्याज पनि दुई खालको रहेछ देख्नुहुन्छ तपाईँहरूले। प्याज चाहिँ कसरी हो दाइ? प्याज कसरी रहेछ? 50। यो चाहिँ 45, 50। रातो चाहिँ महँगो रहेछ। प्याज चाहिँ रातो महँगो, आलु चाहिँ रातो सस्तो रहेछ साथीहरू झुम्का बजारमा। ल यो टेन्ट टाँगेपछि, पाल टाँगेपछि साथीहरू अलिकति राम्रो देखिँदैन है सिन चाहिँ। ल यता पनि देख्नुहुन्छ यसरी खोर्सानीहरू भाग लगाएर राख्नु भएको छ आन्टीले यसरी। यो खोर्सानी चाहिँ कसरी आन्टी? खोर्सानी कसरी भागाको? यो भागको चाहिँ कसरी? 10 रुपियाँ भाग रहेछ खोर्सानी देख्नुहुन्छ आन्टीले यसरी। हेलो दाइ, हजुर नामबेन देवी। भाइले त एकदम खतरासँगले भाइले सोधिरहेछ ल मलाई चाहिँ। यहाँ बसेको चाहिँ कति? 30 रुपियाँ? ए सबैले 30 रुपियाँ तिर्नु पऱ्यो कि ठाउँ अनुसार?
ठाउँ अनुसार हो दाइ।
ए ठुलो यो आलुवालाले कति तिर्नु पऱ्यो यहाँ?
100।
100 तिर्नु पऱ्यो आलुवालाले। यो आन्टीहरूले चाहिँ 30 रुपियाँ तिर्नु पऱ्यो यसरी। लसुन र खोर्सानी राख्नु भएर चाहिँ सानो ठ्याक्क ठाउँ हेरेर जति ठाउँ ओगटेको छ त्यति पैसा तिर्नु पऱ्यो साथीहरू यहाँनिर। ल यसरी यहाँ बसेको चाहिँ व्यापार गरेको चाहिँ। अब यतापट्टि साइडमा तपाईँहरूलाई माछा बजार देखाउँछु। यहाँको माछा बजार चाहिँ अगाडि पनि लागेको देख्न सक्नुहुन्छ भने यहाँ पनि देख्नुहुन्छ यो अढाई अढाई 3 आलुहरू। प्याज चाहिँ कसरी बहिनी? 100मा 2 केजी प्याज चाहिँ? ए 100मा 2 केजी रहेछ प्याज चाहिँ बहिनीले भन्दै हुनुहुन्छ। निङ्ग्रो देख्नुहुन्छ यतापट्टि तपाईँहरूले, सकिसकेछ निङ्ग्रो चाहिँ। कसरी आन्टी निङ्ग्रो? मुठाको 20। यो मुठाको 20 रुपियाँ। कताको हो यो निङ्ग्रो? कता? बिरिकवन? वृन्दावन? कता हो? कुन साइड? हरिपुर। ए कानेपोखरीतिर आउँदैन यता? ए हरिपुरको निङ्ग्रो देख्नुहुन्छ 20 रुपियाँ मुठा। आलुसँग यो खान मिठो हुन्छ आन्टीले भन्दै। ल यतापट्टि देख्नुहुन्छ तपाईँले आलु प्याज। यसको ठ्याक्कै यो साइडमा तपाईँहरूले यहाँको माछा बजार देख्नुहुन्छ। अब यहाँको माछा बजार थोरै एक्सप्लोर गराउनु छ तपाईँहरूलाई साथीहरू। भेजिटेबल्स मार्केट तपाईँहरूले देख्नुभयो एकदमै ठुलो लाग्छ यो घुमेर मजाले घुम्नु भने तपाईँहरूलाई यहाँनिर 1-2 घन्टा लागिहाल्छ साथीहरू। त्यसै कारणले यतापट्टि तपाईँहरूलाई यतापट्टि देख्नुहुन्छ झाडु कुच्चोहरू, पाहाडे सामानहरू थोरै देख्नुहुन्छ यसरी। यहाँ देख्नुहुन्छ तेजपत्ताहरू। यो तेजपत्ता कसरी आन्टी? 25 रुपियाँ मुठा। अह 25 रुपियाँ मुठा थियो। मुठा कत्रो छ देखाउनु त दिदी? 25 रुपियाँ यतिको। तर पाहाडबाट आउँछ नि त यो। दाल चाहिँ यता जोख्दै हुनुहुन्छ। कुन दाल आन्टी हो? कसरी केजीको?
सानो र ठुलो रहेछ नि, ठुलो चाहिँ कसरी हो?
सानो 150, 140, ठुलो 150।
यो चाहिँ ठुलो चाहिँ ठुलो 150। आहा, दालहरूको आइटम देख्नुहुन्छ तपाईँले यहाँनिर, मुगु दाल पनि दालहरूको आइटम देख्नुहुन्छ पुरै यसरी। आहा, ल बहिनी पनि दोकानमा बसिरहेछ यसरी। यतापट्टि देख्नुहुन्छ लसुन भने यहाँ देख्नुहुन्छ यहाँको फिस मार्केट चाहिँ एकदमै सानो, तपाईँहरूलाई लोकल फिसहरू प्रशस्तै मात्रामा यहाँनिर पाउन सक्नुहुन्छ। लोकल माछा राख्नु भएछ दिदीले यहाँनिर ट्याक्कै। कसरी भन्नुभयो?
50 रुपियाँ पाउ।
कुन खोलाको? कोसीको। ए भाइले थाहा रहेछ नि कोसीको माछा भनेर। यहाँ देख्नुहुन्छ माछा बजार तपाईँहरूलाई यसरी लागेको। हजुर
देख्नुभयो त यहाँ राम्रो धेरै पछि म तपाईँको खुब भिडियो हेर्छु नि।
हो र,
ए 10 दिन आज 8 दिन भयो नि तपाईँ भिडियो नहालेको, 7 दिन ठ्याक्कै भयो।
डेली हेर्नु हुँदो रहेछ।
म कहिले किन त्यही त किन हाल्नु भएन मेरो उता खिच्नु न।
दसैँले गर्दा हाल्न पाएको छैन क्या। ए हजुरको नाम?
मेरो विज्ञान, मेरो मोरङ यहाँ रङ्गेली।
विज्ञान। कता घर? रङ्गेली।
रङ्गेलीको पनि तपाईँको माछा हाल्नु भएको थियो नि, मेरो अङ्कलको भिडियो खिच्नु भएको थियो क्या तपाईँले, त्यो होटलको अङ्कल हुनुहुन्थ्यो नि।
ए ल हजुर, त्यसो कमेन्ट पनि गर्दै गर्नु होला।
कमेन्ट सबैमा हुन्छ।
हजुर हो र।
म पनि हल्का भिडियो खिच्नै आएको थिएँ होइन, खिच्दै थिएँ।
ए हुन्छ सर, ल ल खिचिसक्नुभयो?
खिच्दा कि तपाईँले मलाई मेल पनि पठाएको थियो क्या तपाईँले, तपाईँ नम्बर माग्नलाई मेल रेस्पोन्सै गर्नु भएन।
ए ल, ए कमेन्ट भरे गर्नु बेलुका एउटा भिडियोमा, लेटेस्ट भिडियोमा।
म हरेकमा गरिरहेको छु, म दुई तिनवटा आइडीमा सम्म हेर्छु क्या।
ल ल ल, यहाँ भेटेको भन्नु न कमेन्टमा है। त यहाँदेखि चाहिँ सिद्रा माछाहरू आन्टीले राख्नु भएको छ यसरी पुरै। कसरी केजी छ आन्टी यो? पाएको कति? हजुर 600 रुपियाँ केजी। ए 600 रुपियाँ केजी सिद्रा भन्दै हुनुहुन्छ आन्टीले यहाँनिर। ल यसरी सुकेको सिद्राहरू भने। यतापट्टि देख्नुहुन्छ तपाईँले ताजा ताजा माछा यसरी पुरै। आहा, ल परसम्म माछै माछा, माछा बजार यहाँको यतिको भिडभाड देख्नुहुन्छ यसरी। ल यता देख्नुहुन्छ ठुलो फङ्गस रहेछ। कसरी दिदी यो फङ्गस? केजीको 300। सानो ठुलो एउटै? आमामा, कमलकार चाहिँ कसरी हो? 350 कमलकार चाहिँ। आहा, यस्तो साइजको देख्नुहुन्छ तपाईँले यहाँनिर माछा जोग्दै हुनुहुन्छ दिदीले। ल यसरी फङ्गस चाहिँ 300 रुपियाँ मात्रै रहेको छ भने यतापट्टि पनि देख्नुहुन्छ तपाईँलाई यहाँनिर रौँ माछा। कसरी दाइ रौँ? 250। सस्तो पो रहेछ त रौँ त अनि। आहा, कमलकार चाहिँ कसरी हो?
कमलकार 400
आहा, रौँ चाहिँ किन सस्तो भयो?
रो सस्तो हुन्छ।
पहिला त अलिक महँगो थियो नि।
नै हो यो,
ए नैनी हो। ए रौँ चाहिँ छैन यहाँ?
रो छैन
यो चाहिँ पुरै रौँ हो, नैनी हो। अलि माथि देखाउनु त एउटा ताजा ताजा है। कुन ठाउँको माछा यो?
यो मकलोरीको
मटौरी, मटौरीको माछा। आहा, ठुलो साइजको छैन। कमलकार नै देखाइदिनु न एउटा हेरौँ। ल दाइ हाम्रो गजबको दाइ भेटाउनु भइसक्यो। आहा, यो चाहिँ कसरी केजी? 400 रुपियाँ। ल धन्यवाद दाइलाई। यतापट्टि देख्नुहुन्छ दिदीले यहाँनिर फङ्गस काट्दै हुनुहुन्छ यसरी। फङ्गस पम्पलेट चाहिँ कसरी दिदी? 300 रुपियाँ केजी। आहा, फङ्गस र पम्पलेटको दाम चाहिँ एउटै रहेछ, त्यही भएर देख्नुहुन्छ यहाँनिर 300 रुपियाँ केजी। धन्यवाद दाइलाई। आज सकिसकेको माछा तपाईँको?
थोरै छ अब
कति ल्याउनु भएको थियो? कति केजी?
40 केजी।
40 केजी झोलाभरि पैसा। आहा, माछा सस्तो आयो है, सस्तो माछा आन्टीको। यतापट्टि देख्नुहुन्छ पम्पलेट फङ्गसहरू पुरै यसरी। यहाँनिर देख्नुहुन्छ ड्रमभरि यसरी माछा। आहा, कस्तो छ दसैँ पछाडि व्यापार?
अहिले बेकार छ।
बेकार छ है। दसैँ अगाडि ठिक थियो होला, तिहार लागेपछि,
दसैँ अगाडि अहिले तिहार, अहिले एक महिना बेकार चल्छ।
तिहार पछिसम्म, तिहारमा कस्तो चल्छ?
तिहारमा चल्दैन।
तिहारमा पनि चल्दैन है। आहा, यतापट्टि देख्नुहुन्छ सानो खालको कमलकार रहेछ। यो चाहिँ कसरी सानो खालको कमलकार चाहिँ?
कमलकार 350।
350 रुपियाँ केजी। ए सानो खालको अलिकति सस्तो पर्छ, 50 रुपियाँ सस्तो। यता पनि देख्नुहुन्छ दिदीहरूले यसरी बनाउँदै हुनुहुन्छ पुरै। यो चाहिँ रौँ कि नै नि दिदी?
यो नैनी हो, यो 300, नैनी 250।
रौँ चाहिँ कसरी हो? ए रौँ चाहिँ 300 रुपियाँ ल दिदीले देख्नुहुन्छ।
लानु तपाईँ 5 केजी अनि यहाँ फेसबुकमा लगाइदिनु।
हुन्छ ल, तपाईँ इटरी बस्नुहुन्छ?
इटरी हो
ल, तपाईँले 5 केजी लानु भने मलाई कसरी दिनुहुन्छ मलाई चाहिँ?
300ले दिन्छु 5 केजी लाँदा।
कुन चाहिँ?
नैनी तपाईँले 1 केजी लाँदा 250ले दिन्छु।
1 केजी लाँदा? 1 केजी लाँदा 250ले। ल दिदीलाई धन्यवाद। फेरि देख्नुहुन्छ यहाँ फिस कटिङ गर्दै हुनुहुन्छ, कडा हुनुहुन्छ दिदी। दिदीले मलाई चिन्नुहुन्छ नि त मजाले।
अनि चिन्दिनँ ऊ भोटभरि तपाईँ कतिवटा उहाँ गइसकेको छ युट्युबमा,
दिदी त फेमस हुनुभएको छ नि।
दिदीले पनि फलो गर्नु भएको छ कि छैन?
अनि किन थाहा पाउँदिनँ म?
कटिङ स्किल देख्नुहुन्छ त दिदीको यहाँनिर यसरी।
हजुर,
कति वर्ष भयो कटिङ गर्न थाल्नु भएको?
यो 5 वर्ष मात्रै।
5 वर्ष मात्रै हुँदैछ? ए यसरी दिनुहुन्छ, टाउको कटिङ गर्दै हुनुहुन्छ ल।
तपाईँ पनि लानु नि।
टाउकोलाई मुङ्राले हान्नुपर्छ पुरै,
हात त काटिहाल्छ नि,
तर अब त जान्नु भयो, पर्फेक्ट हुनुभयो होला अब त। यसरी दिन्छ, पकेटमा फाल्दिनँ, यसरी निकालिदिनु ल।
कहिले काहीँ काटिन्छ नि हातै पनि।
यसको टाउको यसको निकाल्नु पर्दैन आन्द्रा भुँडी, निकालिहाल्नु भयो एकैछिनमा, काट्दा काट्दै निकालिदिनु हुँदो रहेछ।
हजुर, आन्द्राभुँडी निकालिसकेको छ त।
ल देख्नुहुन्छ टाउको काटेको।
के भनेर फेसबुक के अरे युट्युबमा लाउनुहुन्छ भन्नु त?
झुम्का हाट बजार भन्नु न।
झुम्का हाट बजार।
उता दाइलाई थाहा होला। ल दिदीलाई धन्यवाद। यता देख्नुहुन्छ यहाँनिर दाइले यसरी मार्दै हुनुहुन्छ ल फङ्गस चाहिँ। आहा ठक्कै मार्नुभयो। कसरी दाइ फङ्गस?
300।
300 रुपियाँ केजी। ए यसरी कटिङ गर्दै हुनुहुन्छ ल फङ्गस चाहिँ, काँडा बिनाको माछा यो। यो चाहिँ कसरी बिगेट चाहिँ?
300।
बिगेट पनि 300 सेम रेट हो। कमलकार अलिक महँगो होला। कसरी? 400 रुपियाँ कमलकार चाहिँ। रौँ चाहिँ? रौँ पनि 300 सेम। यो माछाहरू एकदमै सेम रेटको छ तपाईँहरूले दिन्छ। रौँ, बिगेट अनि यो फङ्गस। फङ्गस कटिङ गर्दै हुनुहुन्छ दाइले यसरी। यहाँ चाहिँ कुन कुन छ दिदी?
यहाँ त्यही छ
यो चाहिँ कुन हो?
बिगे।
बिगेट जिउँदैछ, देखाउनु त एउटा हेरौँ। यसरी देख्नुहुन्छ बिगेट, ठुलो साइजको नि एउटै हो बिगेटको दाम। ल यसरी देख्नुहुन्छ। आहा जिउँदै रहेछ नि यो त, ताजा ताजा। आहा भिडियो बनाएको आन्टी। माछा किन्नु भयो?
माछा किनिसकेको।
कुन माछा लानुभयो? कुन? जलकपुर। कुन मिठो हुन्छ?
जलका पुरै मिठो
जलकपुरै मिठो हुन्छ है। काँडा चाहिँ कुनमा कम्ती हुन्छ?
सबैमा त्यही हो,
ए तपाईँ चाहिँ सधैँ जलकपुरै खानुहुन्छ? ए यिनीहरू खानुहुन्न यो कमलकारहरू?
खाइन्छ नि कहिले काहीँ त्यो पनि।
ए कहिलेकाहीँ मात्रै खानुहुन्छ। ल यतापट्टि हाम्रो सानो भाइ पनि बसेको रहेछ यहाँनिर माछा। यो चाहिँ कसरी पम्पलेट छ दाइ? रिसाउनु हुन्न नि सोधेको सोधै गरेर। 280 रुपियाँ केजी पम्पलेट चाहिँ। ल भाइ एउटा माछा देखाइदेऊ न यता। कुन माछा छ यहाँ? जलकपुर। ए आच्छी आमामा हेर्नु यस्तो कडा माछा रहेछ यो चाहिँ। वाह किन यति धेरै तगडा यो माछा? आमामा एकदमै त पाता पानीदेखि त निकाल्नै नहुने रहेछ भाइ, नुहाइदिइहाल्यो भाइलाई त। यस्तो कडा माछा रहेछ जलकपुर। कमलकार जलकपुर फङ्गस तपाईँहरूले देख्नुहुन्छ यहाँनिर माछै माछा। ल झुम्का बजारको माछा, यो साइजको माछाहरू देख्नुहुन्छ ल। भाइ मात्रै भिज्यो, मैले माछा देखाउन लगाएको थिएँ भाइलाई। ल अहिले चाहिँ साँझको 5 बज्न लागेको छ, अब सकिन सकिन लागेको छ यहाँको मार्केट चाहिँ, उठ्न उठ्न लागेको छ। दाइले माछा लानु भएछ यसरी ठक्कसँगले। ल यो लाइन पनि तपाईँहरूले व्यस्त देख्नुहुन्छ। यहाँको माछा बजार चाहिँ अगाडि बाटोमा पनि लाग्ने भएकोले यतापट्टि अलिकति कम्ती नै लागेको देख्न सक्नुहुन्छ माछा बजार चाहिँ यहाँको। ल सरी आधी जति चाहिँ माथि रोडमै लाग्छ मासु माछाहरू। यहाँभित्र बजारमा चाहिँ यो हाट बजार लाग्ने ठाउँमा चाहिँ सब्जी मन्डी भएको ठाउँमा चाहिँ अलिकति सानो देख्नुहुन्छ। इटरीतिर त एकदमै ठुलो बजार देख्नुहुन्छ एकै ठाउँ लाग्ने भएकोले। ल यसरी माछा पनि पुरै सकिसकेको छ यहाँनिर चाहिँ। यहाँ चाहिँ घोगीहरू चाहिँ पाइँदैन कि के हो? ए अङ्कलले यसरी बोक्नु भएछ। कुन माछा अङ्कल यो?
यही रोमा
रौ माछा। कसरी हो?
250।
250। घोगीहरू पाइँदैन यहाँ?
घोगी पाउँछ अहिले आएको छैन,
आज आएको छैन घोगी? ए यहाँ चाहिँ कुन कुन छ नि यहाँ?
त्यही रो हो, त्यो जलकपुर हो,
नामबिन डिबी। नामबिन डिबी झुम्का हाट बजार सर्च गर न। अङ्कलले मलाई ठुलो माछा देखाउँदै हुनुहुन्छ यहाँनिर, ताजा ताजा एकदमै जिउँदो रहेछ यो। यसरी ल ठुलो खोज्दै हुनुहुन्छ अङ्कलले, ठुलो देखाउनु है ठुलो। अलि माथि देखाउनु त। यस्तो यस्तो गर्नु न, यस्तो घोप्टो बनाउनु त, रिसाउनु हुन्न नि। यसको यस्तो अनुहार कहाँ? ल अङ्कलले माछा। यो कुन माछा?
जलकपुर हो।
जलकपुर फङ्गस। कसरी केजी हो?
यो 300 300
300 रुपियाँ केजी। हजुर 300 रुपियाँ केजी। ल धन्यवाद अङ्कललाई, रिसाउनु भएन नि,
होइन र कार्य हो
फेरि रिसाउनु हुन्छ नि कसै कसै त।
होइन भाइ,
ल अङ्कललाई धन्यवाद। फङ्गस माछा 300 रुपियाँ केजी। यो चाहिँ के हो भाइ? केक्रा। भाइ एकदम अघिदेखि मसँग बोलेको बोलेकै छ।
250।
आज कस्तो छ व्यापार अङ्कल? आज व्यापार कस्तो छ अरू बेला भन्दा?
ठिकै छ, सबै ठिकै छ, राम्रै थियो, राम्रै थियो, आज ठिकै छ।
दसैँ अगाडि कस्तो थियो? दसैँ अगाडि राम्रो थियो, आज चाहिँ कस्तो छ? अब कहिलेसम्म यस्तो हुन्छ?
अब हेरौँ त समयको अनुसार
तिहारको टाइममा चाहिँ कतिको हुन्छ व्यापार?
कतिको तिहार टाइममा ठिकै हुन्छ,
तिहारको टाइममा ठिकै हुन्छ? ए ल ल धन्यवाद अङ्कललाई।
तिहार टाइममा ठिकै हुन्छ।
यसरी देख्नुहुन्छ यहाँनिर। कुन ठाउँको माछा यो?
यो पोखरीको भाइ, यो पोखरीतिरको पोखरी।
कुन पोखरी, कताको पोखरी? पकली? ए यसरी देख्नुहुन्छ। ल
250 250 250 250।
ल, यहाँको फिस मार्केट तपाईँहरूले देखिहाल्नुभयो। त्यसरी यसरी यहाँ चाहिँ लोकल माछा, यहाँको सधैँ चाहिँ घोगी पनि हुन्थ्यो, अहिले दसैँ र तिहारको टाइमले गर्दा चाहिँ घोगी आएको छैन रहेछ देख्नुहुन्छ। यो लाइन चाहिँ पुरै कपडा पसलहरू तपाईँहरूले देख्नुहुन्छ यतापट्टि चाहिँ भने यतापट्टि तपाईँहरूले पुरै यो भेजिटेबल्स मार्केट, यहाँको झुम्काको भेजिटेबल्स मार्केट। र त ल तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू झुम्का हाट बजार चाहिँ एकदमै छोटो तरिकाले, छोटो मिठो तरिकाले दसैँ पछाडिको हाट बजार चाहिँ तपाईँहरूलाई देखाउन चाह्यो भने साथीहरू। यो बजार कुन कुन बार लाग्छ अङ्कल?
बुधबार र शनिबार।
कुन बार ठुलो लाग्छ?
बुधबार लाग्छ।
बुधबार ठुलो लाग्छ? ए शनिबार लाग्दैन?
शनिबार पनि लाग्छ।
शनिबार भन्दा बुधबार ठुलो। ए
साइडको मान्छेहरू पुरा आउँछन् कि अनि आज हाफ छुट्टी हुन्छ उनीहरूको।
साइडको आज? ए बुधबार हाफ छुट्टी हुन्छ।
अनि म यहीँ झुम्कैबाट।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो? झुम्कैबाट। के के किन्नुभयो?
के किन भर्खर
ए भर्खर किन्नु आँट्नुभयो? ए
घडीमा नि ब्याट्री सकियो थियो, त्यहाँ एकजना बस्थ्यो, अलिक सस्तो लगाउँथ्यो।
ए ल धन्यवाद अङ्कललाई।
हस्, तपाईँ कहाँदेखि आउनु?
ल म उता पथरी।
पथरीदेखि?
ल यतापट्टि देख्नुहुन्छ चप्पल जुत्ताहरूको तपाईँले यहाँ बिउको आइटमहरू भने यहाँ चोकमा चाहिँ एकदमै भिडै छ। ल ल यहाँ चाहिँ के पाक्दैछ यस्तो मकमक बास्ना आयो। आलु चप पाक्दै रहेछ, आलु चप प्याजीहरू यसरी पोल्दै हुनुहुन्छ। यो काटेको आलुको आलु चप रहेछ, प्याजी पोल्दै हुनुहुन्छ आन्टीले यसरी। मकमक बास्ना आइरहेछ। ल भोक लागेर हो कि? यहाँ चाहिँ देख्नुहुन्छ अन्डा, यसरी अन्डा पनि राख्नु भएको रहेछ। कसरी आन्टी अन्डा दिदी? 100को 7वटा, 15 छक्क 90 भन्नुहुन्छ त झन्डै 15 रुपियाँ गोटा पऱ्यो त, सस्तो पो रहेछ त अन्डा चाहिँ। यहाँ देख्नुहुन्छ भिडभाड तपाईँहरूले यतापट्टि झुम्का बजारको यसरी। ल ल ल यसरी देख्नुहुन्छ झुम्का बजार, शनिबार र बुधबार लाग्ने बजार चाहिँ तपाईँहरूले। यतापट्टि बिउ बिजनहरू पनि पुरै निस्किसकेको छ, यसरी बिउहरू राख्नु भएको छ आन्टीहरूले यहाँनिर। यहाँ चाहिँ एकदमै भिड छ ल तपाईँहरूले देख्नुहुन्छ यसरी। यो आउने बाटैमा चाहिँ आन्टीहरूले ठोकेर। ल झुम्का बजारको भिडभाड तपाईँहरूले देख्नुहुन्छ। ल साथीहरू तपाईँलाई झुम्का हाट बजारको भिडियो चाहिँ कस्तो लाग्यो? आज ठक्क सर्टकटमा तपाईँहरूलाई घुमाइदिएँ भने। ए बाँसुरी पनि प्लास्टिकको बाँसुरी पो रहेछ त भएको त।